हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
लकडाउन र ब्ल्याकआउट चाहिँ अब कहिलेसम्म चल्छ र नेपालमा चाहिँ हामी चाहिँ लकडाउन चाहिँ कहिले ओपन हुन्छ, यसको बारेमा चाहिँ अब कुनै पनि यस्तो अपडेट छैन। तर पनि विभिन्न मोबाइल कम्पनीहरूले चाहिँ नेपाली मार्केटमा आफ्नो मोबाइललाई चाहिँ लन्च गर्ने तछार मछार गरिसकेपछि Xiaomiले पनि आफ्नो चाहिँ तिनवटा मोबाइललाई चाहिँ अलरेडी लन्च गरिसकेको छ, जसको बारेमा चाहिँ हामीले चाहिँ अलरेडी नै भिडियोहरू पनि बनाइसकेका छौँ। चाहिँ सामसुङले पनि आफ्नो पावरफुल मोबाइलै भन्छु, जुन चाहिँ ब्याट्री ब्याकअपको हिसाबले चाहिँ एकदमै राम्रो मोबाइललाई पनि नेपाली मार्केटमा लन्च गरिसकेको छ, सामसुङ ग्यालेक्सी M31, जसको बारेमा चाहिँ मैले अलरेडी नै भिडियो बनाइसकेको छु। एकदमै राम्रो मोबाइल रहेको छ। यसको साथै सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी M21लाई पनि अलरेडी लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ सामसुङ ग्यालेक्सी M21का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले चाहिँ नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सामसुङले पनि आफ्नो दुईवटा मोबाइललाई चाहिँ अलरेडी नै नेपाली मार्केटमा लन्च गरिसकेको छ र फर्स्ट सेल चाहिँ सेकेन्ड विकमा चाहिँ जान्छ भन्ने कुरो आएको छ। अब हामीले हेरौँ भने त्यो चाहिँ अब लकडाउन कहिलेसम्म हुन्छ र उनीहरू चाहिँ के प्लान बनाइरहेका छन्, कसरी उनीहरूले लन्च गर्छन्, जुन चाहिँ अब अनलाइन लन्च चाहिँ हुन्छ या चाहिँ लकडाउन खुल्यो भने चाहिँ ठाउँ अनुसार कहाँ कहाँ चाहिँ कुन कुन ठाउँमा चाहिँ पहिला हामीले चाहिँ मोबाइलहरूलाई पर्चेस गर्न सक्छौँ, यसको लागि चाहिँ अब नेक्स्ट विकमा चाहिँ हामीले चाहिँ थाहा पाउने नै छौँ। यसको साथसाथ उसले पनि आफ्नो दुईवटा मोबाइललाई चाहिँ निकालेको छ अलरेडी नै नेपाली मार्केटमा, जुन चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। स्पेसली चाहिँ ब्याट्रीको बारेमा डिस्प्ले त तपाईँलाई थाहा नै छ, जसमा चाहिँ हामी चाहिँ 6000 mAh को ब्याट्रीको साथमा चाहिँ 18 वाटको सुपर फास्ट चार्जिङलाई पनि देख्नेछौँ। यदि हामी चाहिँ सामसुङ ग्यालेक्सी M21 को डिस्प्लेकै कुरा गर्ने हो भने 6.4 इन्चको सुपर एमोलेड प्लस फुल HD को यसको डिस्प्ले रहेको छ। क्यामेरा डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने चाहिँ पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरा देख्न सक्छौँ। यिनीहरूको चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ भनेपछि 8 मेगा पिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गलको सेन्सर र हामी चाहिँ 5 मेगा पिक्सलको बेस सेन्सरलाई देख्न सक्नेछौँ। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 20 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ र यिनीहरूले पनि सम्पूर्ण आफ्नो क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ। प्रोसेसरको हामीले कुरा गर्ने हो भने चाहिँ एक्जाइनोस 9611 को यसको प्रोसेसर रहेको छ र यो मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा एभाइलेबल छ र यी दुईवटा भेरिएन्ट्सका मोबाइलहरू चाहिँ नेपाली मार्केटमा उनीहरूले चाहिँ लन्च गरेका छन्, जुन चाहिँ 4 GB को ऱ्याम 64 GB स्टोरेजवाला रहेको छ भने चाहिँ अर्को चाहिँ 6 GB को ऱ्याम 128 GB को स्टोरेजको साथमा। यदि हामीले यिनीहरूको अपरेटिङ सिस्टमकै कुरा गर्ने भने चाहिँ हामीले चाहिँ एन्ड्रोइड 10 लाई देख्न सक्नेछौँ। यसको साथसाथ चाहिँ हामीले चाहिँ उनीहरूकै आफ्नै सामसुङको UI 2.0 लाई पनि देख्नेछौँ। ब्याट्री डिपार्टमेन्टको कुराहरू चाहिँ तपाईँलाई थाहा छ, एम सिरिज हो, यसमा चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो छ। यसमा पनि हामीले चाहिँ 6000 mAh ब्याट्रीको साथमा चाहिँ 15 वाटको चाहिँ क्विक चार्जिङलाई पनि देख्नेछौँ। सो let's talk about यिनीहरूको प्राइस गर्ने डिजाइन र लुक्सहरूको बारेमा तपाईँलाई थाहा छ, सामसुङकै रेगुलर डिजाइन र लुक्सहरूमा आएको छ, जुन चाहिँ प्लास्टिक बडी रहेको छ, चाहिँ नर्मल्ली आएको छ। र यसको चाहिँ हामीले प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपाली मार्केटमा चाहिँ दुईवटा मोबाइल चाहिँ अलरेडी लन्च गरिसकेका छन् भनेपछि उनीहरूले चाहिँ लन्च त गरिसक्यो, तर चाहिँ जुनको चाहिँ सेल चाहिँ नेक्स्ट विकमा चाहिँ हुन्छ भन्ने कुरो आएको छ। अब हामीले हेरौँ चाहिँ लकडाउन चाहिँ कहिलेसम्म सकिन्छ, त्यही अनुसार चाहिँ उनीहरूले चाहिँ अब कहाँ कहाँ लन्च गर्छन्। अब चाहिँ नेपालमा चाहिँ अलरेडी नै एनाउन्स भइसकेको छ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ 4 GB को ऱ्याम 64 GB स्टोरेजमा चाहिँ नेपाली मार्केटमा चाहिँ 22,999मा उनीहरूले लन्च गरेको छ भनेपछि जुन चाहिँ यिनीहरूको पावरफुल मोबाइल रहेको छ 6 GB को ऱ्याम 128 GB स्टोरेजवाला चाहिँ 27,499 रुपियाँमा चाहिँ नेपाली मार्केटमा लन्च गरेका छन्। र साथीहरू, तपाईँहरूलाई चाहिँ सामसुङ ग्यालेक्सी M21 को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यसको साथसाथ चाहिँ म चाहिँ सामसुङको चाहिँ सामसुङ ग्यालेक्सी M31 को पनि भिडियो बनाएँ, जुन चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। 64 मेगा पिक्सलको मेन क्यामेराबाट डिस्प्ले र चाहिँ ब्याट्रीको अब कुरा गऱ्यो भने चाहिँ एकदमै राम्रो रहेको छ। र साथसाथ चाहिँ रेडमीले पनि आफ्नो चाहिँ पपुलर मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेका छन्। यसको बारेमा हामी चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ। साथीहरू, तपाईँहरूलाई चाहिँ रेडमी नोट 9 प्रो मन पर्यो या चाहिँ सामसुङ ग्यालेक्सी M31 चाहिँ तपाईँलाई मन पर्यो, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। डेफिनेटली मलाई पर्सनली के कस्तो लाग्यो र कुन चाहिँ मोबाइल मलाई मन पर्यो, प्राइस ओभरअल चाहिँ यसको बारेमा चाहिँ म भोलि डेफिनेटली तपाईँहरूको लागि चाहिँ भिडियो चाहिँ लिएर आउने नै छु। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँ अझ पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँलाई यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु, त्यो अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.